वन्स अगेन welcome छ आजको हाम्रो मेरो भ्लगमा। यहाँ हाम्रो दुईजना दिदीहरू पनि नानाहरू पनि हुनुहुन्छ। आज चाहिँ हामी तिक्जुक जाँदैछौँ। आज चाहिँ एकदमै खुसीको कुरा छ, हाम्रो रेगुलर भएर जुन जोइनिङ अर्डर चाहिँ आएको छ, थापेको छ हिजो, अनि आज चाहिँ जोइन गर्नुपर्ने। यो चाहिँ हाम्रो के भन्नु डिस्ट्रिक्ट, के भन्नु डिस्ट्रिक्ट हो, डिस्ट्रिक्टको अफिस गेजिङको तिक्जुकमा छ। उफ, तल भोलिँदैछ उनीहरू चाहिँ। यो चाहिँ गेजिङदेखि माथि तिक्जुक भन्छ, तिक्जुक भन्ने जग्गा। यहाँ चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ चिसो हुन्छ हाम्रो टासिरिङभन्दा पनि।
त्यो मेसेज सुन्ने बित्तिकै
यो चाहिँ होइन, अब अफिस पुग्नु आँटेको छौँ।
त्यो भन्दा त अगाडि हिँड्नु।
यति साह्रो गरम छ, बिना प्लानमा हिँडेको है आज चाहिँ हामी। आज आउनु भनेर अफिसबाट भनेको कारणले चाहिँ खास भोलि आउनेवाला थियो, हिँड्नु पऱ्यो गरमले हेर्नु। के भयो अरे दिदी? दिदी चाहिँ जोइनिङ गर्नु गान्तोकबाट। लु कङ्ग्रेचुलेसन छ है, कङ्ग्रेचुलेसन छ।
Hello, congratulation to all
ल अल आँगनवाडी वर्करलाई सिक्किमको लु वर्करहरूलाई
Anganwadi centre ए आँगनवाडी गुरुआमाहरूलाई बधाई छ है।
बधाई छ, बधाई।
Many many congratulations to all भन्नु नि।
हामी पनि जोइन गर्नु जाँदैछु। अहिले कति नर्थहरूको दिइसक्यो है,
कुन छ नि हौ, थाहा भएन हौ।
नर्थको दिइसक्यो, अब उयसको मात्रै होला हौ, सोरेङ र गान्तोकपट्टि रुरल अर्बन।
16 घन्टामा त। Thank God हिजो हेड अफिस चाहिँ म जानु परेन धन्न।
फाइन फाइन है, सुपर फाइन है।
उता नानाले ल्याइदिनु भएको थियो, हाम्रो बिन्ता नानाले।
त्यो चाहिँ तर यति छिटो हुन्छ जस्तो चाहिँ लागेको थिएन है।
तिक्जुक अफिसको मेन गेटमा आइपुगेको छ हामी।
अस्तिको कुरा उता बसेछ जस्तो लाग्यो होला नि।
अब चाहिँ हामी तिक्जुक अफिस पुगिसकेका छौँ। यो चाहिँ हाम्रो वेस्ट डिस्ट्रिक्टको अफिस हो, डिस्ट्रिक्ट अफिस हो। सधैँ चाहिँ म स्कुटी लिएर आउँथेँ, यहाँ राख्थेँ, तर मेरो स्कुटीको हालत ठिक छैन, त्यो कारण चाहिँ आज छोडेर आएको छु। कति चाहिँ आउँछ होला मान्छेहरू अफिसहरू, पार्किङ, नेसनल फ्ल्याग। यिनीहरूले अब चाहिँ हामी अफिसमा आइपुगेको छौँ। अब चाहिँ मिलाएर चाहिँ यहाँ हेर्नु नि, गुरुआमाहरू एकदमै बिजी छ है यहाँ है, उता पनि बिजी छ है। बुझाउनु पर्ने चाहिँ सायद यो साइडमा होला। बल्ल बल्ल चाहिँ हामी 7जनाको ग्रुप थियो, बल्ल बल्ल हामीले चाहिँ बुझाइसक्यो है कागजहरू, डकुमेन्ट्सहरू।
भन न, मोमो दिनु नि भन्नु, कति मोमो खाने हौ?
यहाँ हेर्नु मोमो को को के के खाने भनिहाल्नु है।
के खाने?
हामी चाहिँ गेजिङ आइपुगिसकेको छौँ। दिदीहरू चाहिँ खाजा खानु जानुहुँदैछ। छौँ यस्तो कुराहरू रहेछ, गेजिङको हाट रहेछ आज चाहिँ। दिदीहरू चाहिँ यहाँ छ है, दार्जिलिङ स्टोरतिर जाँदैछ है उनीहरू चाहिँ खाजा खानुलाई। म चाहिँ खाजा नखानु पर्यो, पुरा प्रेसर लो भयो। म चाहिँ यस्तो मिठाई खाइरहेको छु है, खाना खानु केही खाँदा चाहिँ अलिक अलिक भइरहेको। यहाँ हेर्नु न कस्तो मजा। के किन्ने हो दिदी?
सब्जी हेर्नु
सब्जी। हाम्रो दिदी चाहिँ यहाँनिर पाल्की साग किन्नु आँट्नु भएको छ है। पार्वती दिदी प्युथाङबाट आएर पाल्की साग किन्नु आँट्नु भएको छ गेजिङको हाटमा।
मलाई किनेको, मैले किनेको होइन हौ, रेणुका गुरुआमा।
कसलाई? लु पाल्की साग, पाल्की साग
रात पर्ने रहेछ। कसरी हो पाल्की छ? 10 रुपियाँ अरे।
10 रुपियाँ सस्तो रहेछ,
आँट होला हौ।
सस्तो रहेछ गेजिङ बजारमा। 10 रुपियाँ, 10 रुपियाँ बिटा है दिदी, सस्तो हो नि है, होलसेल है। गान्तोकमा त यो त 50 रुपियाँ त मिनिमम भन्छ।
मलाई त मन पर्दैन।
लु सस्तो रहेछ है, 10 रुपियाँको, 10 रुपियाँ छ। कहाँबाट आउनु भएको तपाईँ चाहिँ? आम्मो नि देन्तामबाट रहेछ। देन्तामको वेस्ट सिक्किम देन्तामबाट आएर बेच्नु हुँदैछ, त्यो पनि हेर्नु 10 सस्तो।
धनियाँ कसरी हो? धनियाँ चाहिँ
देन्ताम बजारदेखि आउनु भएको कहाँदेखि? गीताङ। अमी गीताङ त म गएको त, मेरो बुहारी त्यहीँबाट बिहा गरेको। सुजु गुरुङ हो, माथि राईको बुहारी छ नि उसको दिदी भेना
सन्जुको बहिनी, सन्जुकै म काकी सासू।
सन्जु। ए लो, हाम्रो त आफ्नो परेछ।
3 बिटा पाल्की धनियाँ, 3 बिटा पाल्की 1 बिटा धनियाँ।
सुजुको आमाजु हजुर, उहाँ चाहिँ देन्तामबाट आउनुभएको रहेछ। मेरो कान्छी बुहारीको चाहिँ हाम्रो सुजुको के पऱ्यो तपाईँ?
म सासू आमै पर्छु।
सासूमा पर्नुहुन्छ। ए हजुर, म चाहिँ त्यत्रो टाढोबाट आउनु भएको रहेछ। हेर्नु न, यस्तो फ्रेस फ्रेस रहेछ सब्जी। अनलाइन पे हुन्छ भैया? अनलाइन पे हुन्छ? मलाई पनि बनाइदिनु न। एकदमै प्रेसर लो भइरहेछ। अब चाहिँ म यहाँनिर पानीपुरी खानलाई गइरहेको छु भएकोबाट। चाहिँ गेजिङमा खाजासाजा पनि खाइयो, चिसो सिसो पनि खाइयो, प्रेसर पनि ठिक भयो यहाँ अहिले चाहिँ। अघि चाहिँ अलिक प्रेसर लो भइरहेको थियो। ल न, आज अफिसको काम त छिट्टै भइहाल्यो। गेजिङमा पनि मेरो फलोवर्सहरू भेटेँ, खुसीको कुरा। अफिसमा पनि भेटेको थिएँ बहिनीहरू, खाजा दोकानमा पनि भेटेको थिएँ। यो साइडमा गाडी राखेको थिएँ नि त। गेजिङको बिहानदेखि चाहिँ तिक्जुक आएर तिक्जुको काम सकेर चाहिँ अब चाहिँ हामी चाहिँ फर्केको। त्यहाँदेखि नि लाग्नुपर्छ है गेजिङबाट। दिदी हेर न, रेणुका दिदी हेर है लुकेको। एकजना चाहिँ हाम्रो यहाँ बन्कुसुना पनि हुनुहुन्छ है। हेर्नु अब
के ऊबाट आएको?
अगायो दिदीहरू।
को थियो त्यो? को छ? बिन्ता आएको छैन त नि?
ललिता दिदी अगायो, लु बधाई छ तपाईँलाई।
अगायो भन्नु पर्यो। Thank you.
म आफैलाई चाहिँ कसले भनिदिने, सबैजनाले यो भिडियोकोमा चाहिँ तपाईँहरूले कमेन्ट कङ्ग्रेचुलेसन भनिदिनु होला है।
म आज गेजिङ पो गएको त्यो आमा छ
हाम्रो अरू स्टेटको त थाहा छैन, तर सिक्किमको आँगनवाडी वर्कर्सहरूलाई चाहिँ हाम्रो सिएम साहबले,
3:40सम्म चाहिँ।
chief minister of Sikkim PS गोलेज्यूले चाहिँ रेगुलर गर्छु भन्नुभएको थियो। अनि रेगुलर गर्नुभएको पनि छ। अनि अर्डर थापेर पनि हामी चाहिँ आज जोइनिङ गरेर आएको माथि पिक्चर अफिस गएर। सबै हाम्रो सिक्किमको सबै सबै आँगनवाडी वर्कर हेल्परहरूलाई चाहिँ मेरो तर्फबाट पनि बधाई छ है। सबर का फल मिठा होता है। कतिजनाले यसमा पनि कन्ट्रोभर्सी भइरहेको थियो नि त होइन, कतिजनाले चाहिँ हुँदैन तिमीहरूको यो स्किम हो भन्ने कुराहरू, यो सेन्ट्रलको भन्ने कुराहरू थियो, त्यस्तो कुराहरू थियो है। तर thank you so much government of Sikkim, chief minister of
उहाँहरूले थाहा भएन होला कि phone लाउनुहोस् त, पर्खिरहेको पो होला है जस्तो लाग्यो।
Binta Gurung मात्रै छ तर।
Sikkim PS गोलेले चाहिँ हाम्रो चाहिँ यो कुरालाई सम्भव गरिदिनु भएको छ। सेन्ट्रलमा चाहिँ भएको छैन है अझै पनि।
त्यस्तै लाग्यो उहाँले पर्खिरहेको होला त्यहाँनिर, यही बेला आउँछ भनेर कि।
अब चाहिँ हामी गेजिङबाट घर लाग्नु लागेको, मलाई चाहिँ एकदम निन्द्रा लागिरहेछ है।
यो कसो गर्छ अनि? यसो गर्नु, यसो खोल्यो, यो यस्तो तानेर हो, बाहिरबाट यस्तो खोल्नु न, हो, यो उँभो तान्नुहोस् त।
आजको प्रोग्राम त्यही थियो, टाँसेडिङ्गाईदेखि आएर तिक्जुकमा गएर जोइनिङ लेटर रेडी गरेर बुझाएर फर्किनु थियो, फर्किसकेको छौँ। आजको भ्लग चाहिँ यति नै। एकदमै मलाई चाहिँ एपोमिन खाएपछि एकदमै बमिट आउँछ।
म त देखिनँ।
बाई।